हामीले संविधान बनाउन 3 वर्षभित्र चाहिँ हामीले मौलिक हकसँग ऐनहरू बनाउनुपर्छ भन्यौँ। शिक्षा चाहिँ अधिकारवादी दृष्टिकोणको आधारमा मौलिक हकमा परेको छ। अब मसँग 5 महिना पनि समय छैन। मैले तपाईँलाई अहिले नै म खुला भन्न चाहन्छु कि अधिकारवादी दृष्टिकोणको ऐन बनाउनु छ मैले एक, अर्को चाहिँ अनिवार्य शिक्षा सम्बन्धी ऐन बनाउनु पर्नेछ। दोस्रो, मलाई शिक्षकहरूको सन्दर्भमा पनि आयोगसँग सम्बन्धित भएको सङ्घ, प्रदेश, स्थानीय तहको हक अधिकार के कति हो र शिक्षक छनौटको प्रक्रिया गुणात्मक कसरी हुन्छ भन्ने पनि ऐन ल्याउनु पर्नेछ। यो सबै कुरालाई हेरेर अनि अगाडि बढ्नुपर्छ। फेरि पार्लियामेन्ट अहिले स्थगन भएको छ, अब बजेट सेसन आउँछ। त्यसैले मैले चाहिँ साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले भनेको कुरालाई गुणात्मकतालाई केन्द्रित गरेर नयाँ ब्लडलाई चाहिँ शिक्षा प्रणालीमा ल्याउने जुन भावनालाई मैले आफ्नो ढङ्गले अगाडि बढाउँदछु, मेरो पनि त्यति नै ठुलो चाहिँ दायित्वभित्र पर्दछ। त्यस कारणले यो कुरा ठिक ढङ्गले बुझिदिन म तपाईँ नेता साथीहरूलाई र मिडिया मार्फतबाट पनि सरोकार राख्ने सबैलाई भन्न चाहन्छु। शिक्षक साथीहरूलाई पनि परीक्षा हुँदाखेरि गुणात्मकतालाई ध्यान दिएर वास्तविक रूपमा चाहिँ शिक्षामा एउटा शिक्षक हुन सक्ने योग्यताको आधारमा पनि परीक्षा गराइन्छ। चाहे त्यो खुलाबाट आउने नयाँ ब्लडमा पनि त्यो पक्षलाई ध्यान दिनुपर्दछ। यो दुईटै कुरा चाहिँ हामीले लाई ध्यान दिएर अगाडि बढाउनुपर्छ।